नमस्कार कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आज हामी अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने पाठ अन्तर्गत भाषिक संरचना र वर्ण विन्यासका सन्दर्भमा छलफल गर्दैछौँ। त तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? त आज हामी भाषाको व्याकरणिक पक्ष अनि वर्णविन्यासका पक्षहरूमा केही नयाँ कुराहरू सिक्दैछौँ। त सबैभन्दा पहिला एउटा सानो अनुच्छेद म यहाँ प्रस्तुत गर्छु, यसलाई पढ्नुहोस्। हेर्नुहोस् त, लक्ष्मी मियाले कक्षा 9 उत्तीर्ण गरिन्। अहिले उनी 10 कक्षामा पढ्छिन्। भविष्यमा उनी इन्जिनियर बन्नेछिन्। यहाँ तीनवटा वाक्य छन्। लक्ष्मी मियाले कक्षा 9 उत्तीर्ण गरिन्, यो उनले विगतमा गरिसकेको काम। अनि त्यस्तै अहिले उनी 10 कक्षामा पढ्छिन्, यो समयमा उनी 10 कक्षामा पढ्दैछिन्, यो वर्तमानको कुरा भयो। त्यस्तै उनको इन्जिनियर बन्ने इच्छा छ, उनी बन्ने छिन्, यो भविष्यको कुरा भयो। यसरी हेर्दा यहाँ तीनवटा वाक्य छन्। यो तीनवटा वाक्यले तीनवटा समयलाई अथवा समयको तीनवटा परिस्थितिलाई, अवस्थालाई सङ्केत गरेको छ। त्यसैले यो गरिन् विगतमा भइसकेको काम, त्यसैले यो भूत विगतको समय, बितेको समय, जसलाई हामी भूतकाल भन्ने गर्छौँ। त्यस्तै अब पढ्छिन्, अहिले वर्तमान समय छ, यो वर्तमानकाल जनाउने वाक्य हो। र बन्ने छिन्, यो पछि हुने कुरा, भविष्यतकालीन कुरा भयो, त्यसैले यो भविष्यतकाल। यसरी हेर्दाखेरि काल चाहिँ तीन प्रकारको देखिन्छ। के के? एक भूतकाल, अर्को वर्तमानकाल र अर्को चाहिँ भविष्यतकाल। यी माथिका वाक्यले यी तिनैवटा कालका अवस्थालाई सङ्केत गरेका छन्। ल त्यसैले क्रियाले कालको अथवा समयको सङ्केत गर्ने क्रियालाई काल भनिन्छ अथवा काल समयसँग सम्बन्धित छ। यसरी हेर्दा काललाई भूत र अभूत पनि भन्न सकिन्छ। एउटा भूतकाल, अर्को अभूत। अभूतलाई वर्तमान र भविष्यतमा गरी वर्गीकरण गरेर पनि यसलाई चिनाउन सकिन्छ। तर यहाँ सामान्यतया सजिलोको लागि कालका तीनवटा अवस्था अथवा तीनवटा कालका तीन प्रकार भनेर यहाँ उल्लेख गरिएको छ। एउटा भूतकाल, अर्को वर्तमानकाल, अर्को चाहिँ भविष्यतकाल। अब यहाँ हेर्नुहोस् त, दिएको अनुच्छेद पढ्नुहोस् र भूत, वर्तमान र भविष्यतकालका वाक्यको अलग अलग सूची बनाउनुहोस्। अब हामीले यहाँ तीनवटा कालमा विभाजन भएका अर्थात् यसरी तपाईहरू तालिका बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँ भूतकालसँग सम्बन्धित वाक्यलाई यहाँ भूतकालको एउटा तालिका बनाऊ, त्यसपछि गएर वर्तमान, यहाँ वर्तमान कालको लागि एउटा तालिका यस्तै कोर्नुहोस्। अनि त्यस्तै गरी भविष्यतकालका लागि यहाँ यस्तै एउटा तालिका कोर्नुहोस् है। अब यहाँ चाहिँ तिनै कालका वाक्यहरूलाई यो तालिकाभित्र तपाईहरूले यस्तै तालिका बनाउनुहोस् र अब भर्दै जाउँ है। जस्तै हेर्नुहोस् त, अब विद्यालयको खाजाघरका व्यवस्थापक उदित हुनुहुन्छ। अब यो कुन कालको वाक्य हो? हो, तपाईहरूले ठिक भन्नुभयो। अब यहाँ चाहिँ यसरी तपाईँको तालिकामा भर्नुहोस् कि विद्यालयको खाजाघरका, यस्तै मैले नमुना मात्र यहाँ तपाईँहरूलाई भनिदिएँ, अब तपाईँहरू यहाँ लेख्दै जान सक्नुहुन्छ है। अब विद्यालयको खाजाघरका व्यवस्थापक उदित हुनुहुन्छ, यो हुनुहुन्छ क्रियाले चाहिँ के जनाएको छ? वर्तमान समय जनाएको छ, होइन त? त्यसैले ल यहाँ चाहिँ यो वाक्य हामीले यसरी लेख्न सक्छौँ वर्तमान कालको तालिकामा। त्यस्तै गरी अब अर्को छ, हेर्नुहोस् त, एकछिनपछि प्रधानाध्यापक आएर उदितलाई सोध्नुभयो, सोध्नुभयो, ल सोध्नुभयो, यो के सोध्नुभयो भनेपछि चाहिँ यो एकछिनपछि यो वाक्यलाई तपाईले यसरी लेख्न सक्नुहुन्छ। एकछिनपछि यो चाहिँ लेख्नुहोस् है, यस्तै गरी एकछिनपछि प्रधानाध्यापक आएर उदितलाई सोध्नुभयो। ल हेर्नुहोस् त, यो सोध्नुभयो सम्म चाहिँ के हो त? भूतकाल जनायो। यो विगतको कुरा भइसक्यो नि त, सोधिसक काम सकिएको अवस्था हो। त्यसैले यो सोध्नुभयो क्रियाले चाहिँ भूतकाल जनाएको छ। अनि भन्नुहोस् हो, अब यहाँ भन्नुहोस् मात्रै चाहिँ के हो? वर्तमान काल छ। त्यस्तै गरी त उदित अघि यहाँ कुन कुन शिक्षकले के के खाजा खानुभयो? ल अघि यहाँ कुन कुन शिक्षकले यो वाक्य चाहिँ खाजा खानुभयो, यो खानुभयो शब्दले क्रियापदले के बुझाउँछ? भूतकाल बुझाएको छ, होइन त? भूतकाल बुझाएको छ। त्यसैले यो खानुभयो क्रिया पनि भूतकालीन क्रिया हो। अनि त्यस्तै उदितले भन्नुभयो, ल भन्नुहोस् त, हो यो भन्नुभयो पनि के हो? भूतकालीन क्रिया हो, भूतकालीन क्रिया हो। यो वाक्य पनि उदितले भन्नुभयो भन्ने वाक्य पनि के हो? यो पनि भूतकालीन क्रिया हो। त्यस्तै शिक्षक उमाले रोटी खानुभयो। ल हेर्नुहोस् यहाँ खानुभयो क्रिया आएको छ, यो खानुभयो क्रिया पनि भूतकालीन क्रिया हो, यसले पनि भूतकाल जनाएको छ, होइन त? खानुभयो। शिक्षक शरणले मकै खानुभयो, यो वाक्य पनि उस्तै हो। उमाले रोटी खानुभयो भने जस्तै शिक्षक शरणले मकै खानुभयो, होइन त? अब यो खानुभयो क्रियाले भूतकाल जनाएको छ, यो वाक्य पनि भूतकालको तालिकामा भर्न सक्नुहुन्छ। अनि अरू सबै शिक्षकले चना र चिउरा खानुभयो, यो वाक्य पनि भूतकालीन छ। यो वाक्यले पनि भूतकालको अवस्थालाई बुझाउँछ, समयलाई सङ्केत गरेको छ। त्यसैले यी वाक्यहरू उमाले रोटी खानुभयो, शिक्षक शरणले मकै खानुभयो, अरू सबै शिक्षकले चना र चिउरा खानुभयो पनि के भयो, के हुन्? भूतकालीन वाक्यहरू हुन्। त्यस्तै गरी एकछिनपछि उदितले भन्नुभयो, यो भन्नुभयो पनि भूतकालीन क्रिया होइन त? प्रधानाध्यापकज्यू अब खाजा सकियो, सकियो पनि के हो त? यो पनि भूतकालीन क्रिया हो। ल हेर्नुहोस्, अब यसरी तपाईहरुले यो तालिकामा मैले चाहिँ यहाँ क्रियापद मात्रै टिपेको छु, तपाईहरुले चाहिँ पुरा वाक्य टिप्नुहोस्, तालिकामा भर्नुहोस्, होइन? अब म चिया पकाउँछु, ल हेर्नुहोस् त, अब म चिया पकाउँछु यो चाहिँ कुन वाक्य भयो त? यो वर्तमानकाल जनायो होइन त यसले। अब यो चाहिँ वर्तमान समयको सङ्केत गर्छ, केले? पकाउँछु क्रियाले। अब म चिया पकाउँछु, अलिकति भटमास पनि छ, हो यो वाक्य पनि के हो त? यो पनि वर्तमानकालीन क्रियापद भएको प्रयोग भएको वाक्य हो। अलिकति भटमास पनि छ, ल हेर्नुहोस् है, भटमास पनि छ। अब यो पनि के हो? वर्तमानकालीन क्रिया हो। पसलबाट चिउरा ल्याउँछु, हो ल हेर्नुहोस् यहाँ, यस्तै गरी पसलबाट चिउरा ल्याउँछु, ल्याउँछु यसले पनि के बताउँछ, सङ्केत गर्छ? वर्तमानकालको सङ्केत गर्छ। आजलाई यसरी काम चलाउँछु, ल काम चलाउँछु पनि के हो? काम चलाउँछु ले पनि के देखाउँछ? वर्तमान समयलाई सङ्केत गर्छ। ल यी क्रियाहरू चाहिँ वर्तमानकालीन क्रिया हुन्। अब त्यस्तै हेर्नुहोस् त, आजलाई यसरी काम चलाउँछु, भोलि शनिबार भएकाले खाजा बढी भयो भने बासी रहनेछ। अब बासी रहनेछ भन्ने चाहिँ यहाँ भोलि शनिबार भएकोले देखि बासी रहनेछ, रहनेछ यसले चाहिँ के जनाउँछ भने भविष्यतकालीन कुरा छ। त्यसैले यो क्रियापदले रहने र छले भविष्यतकालीन क्रिया जनाएकोले यो वाक्य भविष्यतकालको तालिकामा तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी बासी खानेकुरा रह्यो भने त मलाई घाटा पर्नेछ, घाटा पर्नेछ, यो पर्नेछ हेर्नुहोस् त यहाँ पर्नेछ क्रियाले पनि भविष्यतकालीन कुरालाई संकेत, समयलाई संकेत गरेको छ। त्यसैले त्यो वाक्य पनि के भयो? भविष्यतकालीन नै भयो। अब पर्सि त म पकौडा बनाउने छु। ल हेर्नुहोस्, यहाँ बनाउने छु पनि यसले पनि पछि हुने सङ्केतको सङ्केत दिएको छ, समय बोध गराएको छ। त्यसैले यो बनाउने छु क्रियापद प्रयोग भएको वाक्य पनि भविष्यतकालीन वाक्य हो। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को ल भन्नुहोस्, खिर पकाउने छु कुन हो? हो, यो पनि भविष्यतकालीन वाक्य नै हो। त्यसैले यहाँ पकाउने छु, हेर्नुहोस् त, पकाउने छु। ल अब त्यस्तै गरी पुरी तरकारी पनि बनाउने छु। अब यहाँ बनाउने छु, यो पनि के भयो? भविष्यतकालीन क्रियापद भयो। उदितका कुरा सुनेर प्रधानाध्यापकले भन्नुभयो चाहिँ के? भूतकालीन। तपाईँले हिजो मिठो खाजा खुवाउनु भयो, हो, यो पनि बितिसकेको समय, भूतकालीन क्रियापद। त्यस्तै आज पनि मिठो खुवाउनुहुन्छ, हो, आज चाहिँ वर्तमान समय, आज मिठो खुवाउनुहुन्छ होइन त। त्यस्तै आगामी दिनमा पनि मिठो खुवाउनु हुनेछ, यो हुनेछमा मात्रै भयो भने भविष्यतकालीन, आशा छमा चाहिँ वर्तमानकालको वाक्य भयो। त्यसैले यसैले वाक्य जुन क्रियापदले टुङ्ग्याएको छ त्यो टुङ्ग्याउने क्रियापद नै के हुन्छ? वाक्यको चाहिँ काल निर्धारण गर्ने क्रियापद हुन्छ। त्यसैले समापिका क्रिया यहाँ छ, आशा छ होइन, भन्ने आशा छ, यो छले चाहिँ वर्तमान कालको वाक्यलाई बुझाएको छ। ल यसरी यस अनुच्छेदमा भएका सबै वाक्यहरूलाई तपाईहरू यो तालिका अनुसार भूतकाल, वर्तमानकाल, भविष्यतकाल तिनै कालमा चाहिँ राख्न सक्नुहुन्छ होइन त। ल तपाईहरू यसलाई पुरा गर्नुहोस् है। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। ल त्यस्तै गरी ल हेर्नुहोस्, हामी यही काल र पक्षका सम्बन्धमै चर्चा गरिरहेका छौँ। अब हामी वर्तमान कालको संरचनाका सन्दर्भमा छलफल गर्दैछौँ। वर्तमान कालका पक्षहरू, पक्ष भनेको कालभित्रको पनि काल हो, कालभित्रको समय हो। वर्तमान काल एउटा समष्टिगत वर्तमान समयको भयो भने त्यसभित्रका पनि कालका अवस्थाहरूलाई चाहिँ पक्ष भनिन्छ। त्यसैले पक्ष भनेको कालभित्रको पनि काल हो, कालको सूक्ष्म विभाजन हो, कालको समयको सूक्ष्म विभाजन हो। त्यो चाहिँ तपाईहरूले बुझ्नुभएकै छ। अब हेर्नुहोस् त, यहाँ वर्तमान कालका कतिवटा पक्ष हुन्छन्? हो, वर्तमान कालका तीनवटा पक्ष छन्। के के? एउटा सामान्य वर्तमान, यसलाई सामान्य पक्ष भन्न सकियो। त्यस्तै गरी अर्को चाहिँ अपूर्ण वर्तमान अर्थात् अपूर्ण पक्ष, अनि अर्को चाहिँ पूर्ण वर्तमान वा पूर्ण पक्ष। ल यसरी वर्तमान कालका तीनवटा पक्षहरू रहेका छन्। वर्तमान कालका तीन पक्षहरू रहेका छन्। अब हेर्नुहोस् त, अब यिनै पक्षहरूसँग सम्बन्धित दिएको अनुच्छेदबाट वर्तमान कालका विभिन्न पक्षका वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। अब हामीलाई यहाँ फेरि त्यस्तै ऐकै जस्तो वर्तमान काल तर त्यसका पक्षहरूको चाहिँ तालिका बनाउनु छ। त्यसैले यहाँ हामीले तालिका बनाउँदा कस्तो गर्न सक्छौँ भने हेर्नुहोस् त, यहाँ चाहिँ सामान्य पक्ष, सामान्य पक्ष भनेर लेख्न सक्छौँ यहाँ। अनि त्यस्तै गरी अर्को तालिकामा अपूर्ण पक्ष यस्तो लेख्न सक्छौँ, अपूर्ण पक्ष, अनि अर्को चाहिँ पूर्ण पक्ष भनेर यसरी तपाईहरूले आफ्नो अभ्यास पुस्तिकामा तालिका बनाउनुहोस्। र अब यसलाई यो चाहिँ एउटा सामान्य तालिका भयो। अब तपाईले यसलाई भर्नुहुन्छ यो तालिकामा, जस्तै कि लक्ष्मी मियाको इन्जिनियर बन्ने इच्छा छ, हो यहाँ छ आएकोले यो चाहिँ यो के हो? सामान्य पक्ष हो। यहाँ चाहिँ सामान्य पक्षमा यो वाक्य लेख्नुहोस्, लक्ष्मी मियाको, जस्तो यो वाक्यलाई यहाँ ल्याएर सार्नुहोस्, टिप्नुहोस्, लक्ष्मी मियाको इन्जिनियर बन्ने इच्छा छ। अब त्यस्तै उनी अहिले कडा परिश्रम गर्दैछिन्।
अब हेर्नुहोस् त, गर्दैछिन्, यो काम सुरु भएको तर समाप्त भइसकेको अवस्था छैन, यस्तोलाई हामी के गर्छौँ? गर्दैछिन्। यो गर्दैछिनले चाहिँ अपूर्ण पक्ष, काम सुरु भएको तर पुरा नभएको अवस्थालाई चाहिँ अपूर्ण भनिन्छ। त्यो अपूर्ण पक्षको सङ्केत गर्दैछिन्, गर्दैछन्, भन्दैछ, भन्दैछन् जस्ता क्रियापदले सङ्केत गरेको हुन्छ। त्यस्तै उनलाई गणित र विज्ञानमा मिहिनेत गर्नु परेको छ, गर्नु परेको छ है। अब परेको एको एका एकी आयो भने के हुन्छ? पूर्ण पक्ष हुन्छ, परेको छ। ल हेर्नुहोस् त, अब त्यस्तै गरी आमा बाले पनि उनलाई सघाउनु भएको छ। यो पनि त्यस्तै वाक्य भयो नि त, भएको छ। ल अब यो पनि त्यस्तै गरी तपाईँले पनि आफ्नो लक्ष्य निर्धारण गर्नुभएको छ त। ल यो वाक्यमा पनि भएको छ, यहाँ त पछाडि आएको त हो नि, हो त्यसैले भएको छ नै हो यो। त्यसैले यो पनि के हो त? यो वाक्य पनि पूर्ण पक्षको वाक्य हो, होइन त? ल यसरी तपाईँहरू अब पहिचान गर्न सक्नुहुन्छ। ल ठिक छ, त्यसो भए हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब यस्तै वर्तमान कालका पक्ष जस्तै अब भूतकालका पनि त पक्षहरू हुन्छन् होला नि, के के हुन्छन् होला थाहा छ तपाईँहरूलाई? ल भूतकालका पक्षका बारेमा पनि चर्चा गरौँ, हुन्न त? ल हेर्नुहोस्, यी भूतकालका पक्षहरू हुन्, यहाँ देख्नु भएको छ नि, यी सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अभ्यस्त भूत। अब यी चाहिँ भूतकालका पक्षहरू हुन्, होइन त? अब यी भूतकालका पक्षहरूमा चाहिँ कस्तो कस्तो अवस्थाको क्रियापद प्रयोग हुन्छ त? जस्तो कि थियो, थिए जस्ता सामान्य भूतमा प्रयोग हुने क्रियापदहरू हुन्। त्यस्तै अपूर्ण भूतमा जाँदै थियो, भन्दै थियो जस्ता क्रियापदहरू प्रयोग हुन्छ। पूर्णभूतमा भएको थियो, गएको थियो, लेखेको थियो जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। त्यस्तै अज्ञात भूतमा भएछ, गएछ, खाएछ जस्ता, अनि त्यस्तै अभ्यस्त भूत जान्थ्यो, खान्थ्यो जस्ता क्रियापदहरू। अर्थात् सामान्यतया काम सम्पन्न भयो भन्ने अवस्था बोध गराउने कालको पक्ष हो सामान्य भूत। त्यस्तै काम सुरु भएको थियो तर सम्पन्न भइसकेको थिएन भन्ने अवस्थाको, त्यो अवस्थाको बोध गराउने क्रियापद अपूर्ण भूत हो। त्यस्तै काम सम्पन्न भइसकेको थियो भन्ने अवस्था जनाउने पूर्णभूत, अनि विगतमा काम सम्पन्न भइसकेको तर पछि आएर थाहा भएको त्यस्तो चाहिँ अज्ञात भूत, अनि कुनै कुरा बानी परेको तर अहिले नरहेको जस्तो अवस्था चाहिँ अभ्यस्त भूत। यसरी भूतकालका पक्षहरूमा यी क्रियाहरूले सङ्केत गरिरहेका हुन्छन्। त्यसो भए हेर्नुहोस् है त, एउटा अभ्यास गरेर हेरौँ न। अहिले भनेको कुरा चाहिँ जस्तो दिएको अनुच्छेद, यहाँ एउटा अनुच्छेद छ, यो अनुच्छेदमा यस्तै वाक्यहरू राखिएका छन्। अब अपूर्ण पक्षका, पूर्ण पक्षका, अज्ञात पक्षका, अभ्यस्त पक्षका छन्। अब यसलाई चाहिँ बनाउनु छ, हामीले छान्नु पर्नेछ, अलग अलग टिपोट गर्नुपर्नेछ। जस्तै हेर्नुहोस् त, अब यो पनि तालिका बनाउन सकिने भयो। अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त पक्षमा छुट्याउनुहोस् भनेको छ। त्यस्तै तालिका कसरी बनाउने त? हामीले तालिका बनाउँदाखेरि चाहिँ जस्तो यहाँ अपूर्ण पक्ष, यहाँ हामीले अपूर्ण भनेर लेख्छौँ, यहाँ यस्तै गरी एउटा तालिका, अनि यहाँ चाहिँ पूर्ण भनेर लेख्छौँ, होइन। अब यसलाई अब जस्तो अपूर्णको, पूर्णको, अनि त्यस्तै त्यहाँ भनेको छ अज्ञातको छुट्याउनुहोस् भनेको छ, अज्ञात पक्षको, अनि अर्को चाहिँ अभ्यस्त पक्षको, अलग अलग टिपोट गर्नुहोस् भनेको छ। पक्षका क्रियापद यहाँ अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त पक्षका क्रियापद अलग अलग टिपोट गर्नुहोस् भनेको छ। यहाँ क्रियापद मात्रै टिपोट गर्नुहोस् भनेको छ यहाँ चाहिँ, होइन त? ल त्यस्तै यहाँ चाहिँ अभ्यस्त, ल, अब तलका वाक्यहरू पढौँ, त्यसपछि थाहा पाइन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब भरतले काठमाडौँबाट भरतपुरका लागि टिकट काटेछ। ल, यो कस्तो वाक्य हो? यो वर्तमान हो कि भूतकालको हो? हामीले अघि भनेका थियौँ नि, काम भइसकेको विगतमा तर अहिले आएर थाहा भएको अवस्था झल्कियो भने त्यो अवस्था सङ्केत गर्न, त्यो अवस्थालाई बोध गराउन चाहिँ हामी यस्तो क्रियापद प्रयोग गर्छौँ। यी काटेछ, यसलाई चाहिँ हामी के भन्छौँ रे? अज्ञात भूत हो। यहाँ अज्ञात भूतको पक्षमा चाहिँ यहाँ काटेछ, यो क्रियापद चाहिँ हामीले यहाँ लेख्नुपर्ने भयो यसरी, होइन त? त्यस्तै गरी पहिले ऊ सधैँ विराटनगरको टिकट काट्थ्यो, काट्थ्यो, जान्थ्यो त्यस्तो पहिले बानी परेको, अहिले नभएको। अब यो चाहिँ के त? काट्थ्यो, यो चाहिँ अभ्यस्त भूत, तपाईँहरूले बुझिहाल्नुभयो। अब त्यस्तै गरी अर्को छ, जनक कुमारीले चाहिँ जनकपुरको टिकट काटिछन्। हो, यो पनि के हो? अज्ञात भूतकै कुरा भयो, होइन? काटिछन्। अब त्यस्तै गरी पहिले उनी सधैँ आफ्नै कारमा जान्थिन्। ल हेर्नुहोस् त, यो जान्थिन् कता लेख्ने हो? यहाँ लेख्ने, होइन? अभ्यस्त भूतकालीन क्रियापद हो नि त यो। त्यस्तै भरत एयरपोर्ट पुगेको छ। अब यो चाहिँ यो के हो? यसले चाहिँ के जनाएको छ? एयरपोर्ट पुगेको छ। यो वर्तमानकालीन क्रियापद छ, यो सामान्य वर्तमानको छ, होइन? त्यस्तै जनक कुमारी एयरपोर्ट जाँदैछिन्, यो अपूर्णकालीन क्रियापद छ, अपूर्ण वर्तमानको। त्यस्तै अहिले उनी बानेश्वर पुगेकी छन् रे। अब यो पनि के हो? वर्तमानकालको वाक्य हो, पुगेकी छन्, पूर्ण वर्तमानकालको। भरत अहिले जहाज चढ्ने बोर्डिङ पास लिँदैछ, यो पनि अपूर्ण वर्तमानको। दुवैजनाले मलाई फोन गरेका थिए। हो, यो चाहिँ केमा आयो? जस्तो पूर्ण गरेका थिए, यो चाहिँ पूर्ण भूतकालीन भयो, यहाँ टिप्न सकिने भयो, होइन त? त्यस्तै गरी भरतको भरतपुरको जहाज एकैछिनमा उडेको हुनेछ, यो भविष्यतकालीन क्रियापद छ। त्यस्तै जनक कुमारीको जनकपुरको जहाज 2 घन्टापछि उड्नेछ, यो पनि भविष्यतकालीन क्रियापद भयो, होइन त? ल, यसरी हामी यहाँ भएका वाक्यहरूलाई काल अनुसार, कालका पक्ष अनुसार छुट्याएर लेख्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, अब अर्को क्रियाकलापतिर लागौँ। भविष्यतकालका क्रियाका पक्षहरू पनि यहाँ हेर्नुहोस् तीनवटै छन्। सामान्य, वर्तमान र भविष्यतका उस्तै रहेछ, होइन त? सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यत। त्यसो भए अब यो सामान्य भविष्यतका वाक्यहरू क्रियापद कस्ता हुन्छन्, अपूर्णका कस्ता हुन्छन्, पूर्णका कस्ता हुन्छन्, छानेर हेरौँ है त। अब त्यस्तै हेर्नुहोस् त, यहाँ अनुच्छेद छ। अब यसलाई हामीले तिनै कालका अपूर्ण पक्षमा यी वाक्यहरूलाई परिवर्तन गर्नुपर्नेछ। हामीहरू एउटा सानो समूह बनाएर गाउँ गएका थियौँ। अब यसलाई चाहिँ अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्नेछ। अब यी सबै वाक्यहरू पढ्नुभयो, अब यसलाई कसरी बदल्ने होला? ल, सबैभन्दा पहिला वर्तमान कालको अपूर्ण पक्षमा परिवर्तन गरौँ है त। ल हेर्नुहोस् त, हामीहरू एउटा सानो समूह बनाएर गाउँ जाँदैछौँ। ए, गएका थियौँ को जाँदैछौँ। हामीहरू सबै दौरा सुरुवाल र कोट लगाएका थियौँ, कोट लगाउँदैछौँ। यो क्रियापदलाई परिवर्तन गर्नु पर्यो। अब त्यस्तै जाडो महिना भएकाले हामी सबैको शिर ढाक्ने, शिर कान छोप्ने टोपीले ढाकिँदैछौँ, यहाँ ढाकेका थियौँ छ। त्यस्तै गाउँलेहरू हामीलाई एकोहोरो हेर्दैछन्, होइन, हेर्थे को हेर्दैछन् बनायौँ। हामीहरू उनीहरूलाई पहिलोपटक भेट्दै थियौँ, भेटेका थियौँ, भेट्दैछौँ। त हामीले यसरी अपूर्ण वर्तमानमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, अब अपूर्ण भूतमा कसरी यी वाक्यहरूलाई कसरी बनाउने होला, अब त्यसको अभ्यास गरौँ। यी जस्तो हामीहरू एउटा सानो समूह बनाएर गाउँ जाँदै थियौँ, हामीहरू सबै दौरा सुरुवाल र कोट लगाउँदै थियौँ। यसलाई अपूर्णमा तैदै भएको प्रयोग गर्छौँ, होइन त? अनि त्यसपछि थियो, थिए आदि प्रयोग गरेपछि अपूर्ण भूत हुन्छ, होइन? त्यस्तै गरी जाडो महिना भएकाले हामी सबैको शिर कान छोप्ने टोपीले ढाकिँदै थियो। गाउँलेहरू हामीलाई एकोहोरो हेर्दै थिए। हामीहरू उनीहरूलाई पहिलो पटक भेट्दै थियौँ। ल हेर्नुहोस्, भेटेका थियौँ अनि भेट्दै थियौँ। यसरी अपूर्ण भूतमा परिवर्तन गर्न सक्छौँ यो अनुच्छेदका वाक्यहरूलाई। अब अपूर्ण भविष्यतमा कसरी बनाउने होला हेर्नुहोस् त। हामीहरू एउटा सानो समूह बनाएर गाउँ जाँदै हुनेछौँ। हो, यस्तो क्रियापद प्रयोग गर्छौँ हामी, हुनेछौँ, होइन त? अघि पनि हामीले सिक्यौँ नि त यस्तै हो। अब त्यस्तै कोट लगाउँदै हुनेछौँ। अनि जाडो महिना भएकाले हामी सबैको शिर कान छोप्ने टोपीले ढाकिँदै हुनेछ। अब यो हुनेछ, भेट्दै हुनेछौँ, यस्ता क्रियापदले चाहिँ अपूर्ण भविष्यत जनाएको छ। अब तपाईहरूले यी सबै यो अनुच्छेदका वाक्यहरूलाई सबै कालको अथवा तीनवटै कालको अपूर्ण पक्षमा यसरी परिवर्तन गर्नुहोस् है त। अब त्यसो भए तपाईहरूले यो कुरा सिकिसक्नु भएको छ। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ। त दिएको अनुच्छेदका वाक्यलाई पूर्ण पक्षमा परिवर्तन गर्नुहोस्। अब यसलाई चाहिँ पूर्ण पक्षमा, अघि अपूर्ण पक्षमा थियो, अब यहाँ अपूर्ण पक्षमा छ। अपूर्ण पक्षमा भनेको पनि वर्तमान कालको अपूर्ण के पूर्ण पक्ष, त्यस्तै गरी भूतकालको पूर्ण पक्ष अनि भविष्यतकालको पनि पूर्ण पक्ष, तिनैवटामा हामीले यो अनुच्छेदका वाक्यलाई परिवर्तन गर्नुपर्नेछ। ल तपाईँ सम्झनुहोस् त, हो एको छ, एका छौँ, एकी छन् जस्ता चाहिँ वर्तमानको पूर्ण पक्षमा प्रयोग हुने भयो। त्यस्तै एका थिए, एको थियो चाहिँ केमा प्रयोग हुने भयो? भूतमा हुने भयो। ए हुन्। अब त्यस्तै एको, एका, एकी लाएर हुनेछ, हुनेछन् जस्ता क्रियापद राख्यौँ भने भविष्यतकालीन हुने भयो। अब यसमा अभ्यास गर्नुहोस् न, लेख्नु, हामी लेखेर एकचोटि हेरौँ है त। यो अभ्यास गरेपछि मात्रै जानिन्छ। जस्तै हेर्नुहोस् त, प्रकृति र चराचर जगतले कर्तव्य पालनाको उत्कृष्ट दृष्टान्त दिँदैछन्। अब यहाँ दिएको छ बनाउनु पर्यो। यी प्रकृति र चराचर जगतले कर्तव्य पालनाको उत्कृष्ट दृष्टान्त दिएको छ, यसरी आयो। हो, त्यस्तै दिएको छ बनाउनु पर्यो। अब यहाँ पनि कसै न सबैलाई कसैलाई केही न केही दिएको छ। अब यहाँ चाहिँ कसै न कसैलाई केही न केही दिँदैछन् को दिएको छ मा परिवर्तन गऱ्यौँ। अब कर्तव्य पुरा गर्दैछन्, यसलाई पुरा गरेको छ, यसरी परिवर्तन भयो। पुष्टि हुँदैछ, पुष्टि भएको छ। यी क्रियापद परिवर्तन गरेपछि अरू कुराहरू स्वतः त्यो कालमा परिणत हुन्छन्। अब कालको पक्ष वा काललाई सङ्केत गर्ने नै क्रियाले हो, होइन त? त्यस्तै हेर्नुहोस् त, अब पूर्ण भूतकालका वाक्यहरूमा यसरी बनाउन सकिन्छ, दिएको छ, दिएको थियो। अब त्यस्तै दोस्रोमा दिएका थिए। अब तेस्रोमा गरेको पुरा गर्दै थियो, गरेको थियो। त्यस्तै यसबाट कर्तव्य पालन प्राकृतिक, नैसर्गिक र महान कुरो भन्ने पुष्टि भएको थियो। हो, यहाँ भएको पुष्टि हुँदैछ, पुष्टि भएको थियो, यो पूर्ण भूतकालीन भयो। त्यस्तै अब पूर्ण भविष्यतकालीन क्रियापद भएका हेर्नुहोस् त, केही न केही दिएको, यी यहाँ अब दिएको हुनेछ, यहाँ चाहिँ पुष्टि भएको हुनेछ, यसरी परिवर्तन गर्न सक्छौँ, होइन? अब तपाईँहरूले यी तिनैवटा पक्षमा परिवर्तन गर्न सक्नुभयो। त्यस्तै गरी अब अज्ञात पक्षमा परिवर्तन गर्ने कुरा छ। हेर्नुहोस् है, अब अज्ञात पक्ष भने भएछ, गएछ जस्ता क्रियापद बनाउनु पर्ने भयो। यी जस्तै संस्कृतिलाई कृषि व्यवसाय गर्ने रहर थियो, अब यहाँ रहर थियो, अब यो चाहिँ अज्ञात पक्षमा रहेछ भन्नु पर्यो, होइन त? ल हेर्नुहोस् त, यसरी बनाउन सकिन्छ। संस्कृतिलाई कृषि व्यवसाय गर्ने रहर रहेछ, यसका लागि उनले 5 थरमा पारिलो घाम लाग्ने जग्गा किनिछन्, गाई भैँसी र बाख्रा किनेर ल्याइछन्। कृषि व्यवसायबाट उनले प्रशस्त आम्दानी गरिछन्, उनले गाउँका 15 जनालाई रोजगार पनि दिएछन्। ल यसरी तपाईँहरू परिवर्तन गर्न सक्नुहुन्छ। अर्को पनि एउटा अभ्यास हेरौँ, अभ्यस्त भूतकालको। अभ्यस्त पक्षमा परिवर्तन गर्दा हामीले माथि भनेका थियौँ, पहिला बानी परेको अहिले नरहेको, होइन त? अब त्यसैले गर्थ्यो, गर्थे, जस्ता क्रियापद प्रयोग गर्नुपर्ने हुन्छ। विद्यार्थी दिनौँ पुस्तकालय जान्छन्, विद्यार्थी दिनौँ पुस्तकालय जान्थे।
आफूलाई आवश्यक पर्ने सामग्री खोजी खोजी पढ्छन्, पढ्थे। त्यस्तै यहाँ छलफल गर्छन्, अब यसमा छलफल गर्थे। अब सहयोग लिन्छन्, सहयोग लिन्थे। यसरी हामी परिवर्तन गर्न सक्छौँ। अब तपाईँहरू ल यो परिवर्तन गर्न सिक्नुभयो। अब एउटा परिवर्तन गरौँ है। जस्तो कोष्टकमा दिएको सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। हिजो सबैतिर पानी पर अज्ञातभूत, पानी परेछ। विक्रम बस चढेर विराटनगर जा पूर्ण वर्तमान, जाँदैछ, होइन त? त्यस्तै अर्को वर्ष यति बेला तिमी परीक्षा दिई अपूर्ण भविष्यत, दिँदै हुनेछौ, होइन? त्यस्तै यहाँ हेर्नुहोस् त, विक्रम बस चढेर विराटनगर जा पूर्ण वर्तमान गएको छ। अनि अर्को वर्ष यति बेला तिमी परीक्षा दिई अपूर्ण भविष्यत, अब दिँदै हुनेछौ, होइन? अर्को वर्ष यति बेला तिमी परीक्षा दिँदै हुनेछौ। उनीहरू कक्षामा पढाइका बारेमा छलफल अभ्यस्त भूत, यहाँ चाहिँ गर्थे। दाजु गाउँमा गएर कृषि पेसामा संलग्न हु अज्ञातभूत, त्यस्तै हुनुभएछ। दाजु गाउँमा गएर कृषि पेसामा संलग्न हुनुभएछ। विद्यार्थी पढाइका साथै खेलकुदमा पनि रुचि राख वर्तमान राख्थे, होइन त? ल अब त्यस्तै गरी अब एउटा अर्को क्रियाकलापतिर लागौँ हामी, है त। छोटो क्रियाकलाप यो भाषिक संरचनाका सम्बन्धमा छ। दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कन गरिएका शब्द पदयोग किन भएका हुन् कक्षामा छलफल गर्नुहोस्। जस्तो अब पदयोग के के अवस्थामा हुन्छ त? अब द्वित्व भएका शब्दहरू, होइन, अनि समस्त शब्दहरू, अनि अथवा समास भएर बनेका शब्दहरू, अनि नामयोगी शब्दहरू, विभक्तिका चिन्हहरू चाहिँ पदयोग हुन्छन् अथवा पदयोग भनेको जोडिन्छन्। जस्तै यहाँ हेर्नुहोस्, सरसफाइ, सफाइ सफाइ सरसफाइ, यहाँ द्वितीय भएर बनेको शब्द भयो, त्यसैले यसलाई एकै ठाउँ जोडियो। अनि लामा लामा खुट्टा छन् जसका, लामखुट्टे, यो समस्त शब्द भयो, समास भएर बनेको शब्द भयो। लामखुट्टेको, अब यो को यहाँ जोडिएको छ, अब को चाहिँ विभक्तिको रूपमा आएको छ, होइन। त्यस्तै गरी अब यहाँ नटोकोस्, यहाँ संयुक्त क्रियापद भयो। अनि घर बाहिर नामयोगी, घरको बाहिर, घर बाहिर समस्त पनि हुनसक्छ, यो चाहिँ नामयोगी शब्द पनि हो। त्यस्तै घरको को विभक्ति लागेकोले को यहाँ जोडियो। त्यस्तै गरी झ्याल र ढोका, झ्याल ढोका समस्त शब्द, अनि को यहाँ विभक्तिको प्रयोग भयो, होइन त। ल हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने द्वितीय भएर बनेका शब्द, समस्त शब्द, अनि त्यस्तै गरी नामयोगी शब्द र विभक्तिका चिन्हहरू जोडेर लेखिन्छन्। ल त्यसो भए अब यहाँ पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस्। प्रकृतिले आफ्नो ठाउँमा, यी आफ्नो र आफ्नो आफ्नो, त्यसैले यसलाई जोड्नुपर्ने हुन्छ। यो ठाउँ र बाटो विभक्तिको चिन्ह, यो पनि जोड्नुपर्ने हुन्छ। त्यस्तै गरी उहाँले गर्नुभयो, अब यो चाहिँ गर्नुभयो छुट्याउनु पर्ने हुन्छ। प्रकृतिसँग सँगलाई जोड्नुपर्छ, त चाहिँ निपात भएकोले छुट्टै लेखिन्छ। छ र, यहाँ र चाहिँ छुट्याउनुपर्छ, होइन त। पदयोग पदवियोग, पदवियोग भनेको छुट्याउने, पुरा गरिरहेको छ। प्रकृतिको अधिकार खोज्ने र ताकत दुईटा शब्द, त्यसैले फरक फरक शब्द भएकोले त यहाँ छुट्याउनु पर्यो। यो सँग नामयोगी भएकोले यहाँ जोड्नु पर्यो, होइन। त्यस्तै गरी प्रकृतिको अधिकार, यो चाहिँ अधिकार छुट्याउनु पर्यो, खोसोस् त छुट्याउनु पर्यो। ल अनि थाहा हुनेछ भविष्यतकालीन क्रियापद पनि के हुन्छ, छुट्टिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी वर्णविन्यासका सन्दर्भमा छलफल गर्दा गर्दै आजको समय पनि सकिएको छ। फेरि अन्य पाठहरूमा यस्तै रमाइलो भेटघाट गर्ने प्रतिबद्धता जनाउँदै आजको कक्षा यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।